यो गरिब हुनु पनि साह्रै नमिठो रहेछ। मेरा दिन कहिले फिर्केलान्, मेरा दिन कहिले आउलान्। एकै पैसो छैन। यता बुढोलाई पनि हस्पिटल लानुपर्ने, उता छोराको पनि फिस तिर्ने बेला भइरहेछ। औषधि किन्ने पैसा छैन। कोसँग मागौँ, कोसँग? कसैले दिँदैनन्। ए, भान्जाले पो दिनुहुन्थ्यो कि, भान्जाकामा फुत्त पुगेर आउनु पर्यो, भान्जाले दिनुहुन्छ कि। भान्जा घरमा हुनुहुन्छ कि हुनुहुन्न? आउन त आएँ, के भन्नुहुने हो फेरि।
ए, फेरि यहीँ माइजू आइपुगी, केही माग्न त आएकी होला नि पनि।
भान्जा हुनुहुन्छ भने, भान्जा!
फेरि अब बोल्न त मन लागेको छैन, बोलौँ कि नबोलौँ भयो।
ए भान्जा!
बोलिनँ भने फेरि यहाँ अहिले माइजू आएकी छिन्, के भन्छन् मान्छेहरूले। अँ, भन्नु नि, भन्नु।
गुनगुनाउन त गुनगुनाइरहनु भएको छ, हुनुहुन्छ। ए, हुनुहुँदो रहेछ। भान्जा, के गर्दै हुनुहुन्छ? लुगा लाएर टाढै जान लाग्नुभयो?
यतै आउनु है माइजू, म त अफिस हिँड्न आँटेको, मलाई ढिलो हुन आँट्यो, आउनु माथि।
ए, हिँड्न त धन्न भेट्न त भेटेँ, अब के गर्नुहुन्छ भान्जा? अफिस हिँड्न आँट्नु भएको?
अँ, मलाई ढिलो भएको छ, हतारै भएको छ मलाई।
त्यसो भए हेर्नु न भान्जा, म यहीँबाट तपाईँलाई एउटा सानो बिन्ती बिसाउन आएकी थिएँ।
के चाहिँ बिन्ती हो फेरि?
ओ, न, त्यो किन भान्जा त्यति साह्रो अलि झर्किनु भएको? मेरो त कोही नै भएन आफन्त भन्ने, तपाईँहरू नि ल हुनुहुँदो रहेछ। हेर्नु न, मामा बिमारी हुनुभएको, औषधि खाने।
मसँग त पैसै छैन नि त अहिले।
पहिल्यै नभन्नु न भान्जा। अनि भान्जा, ऊ छोराको भाइको पनि फिस तिर्नलाई मैले पैसा भेटिनँ, अलिकति छ भने दिइरहनु न भान्जा।
मसँग त अहिले पैसै छैन नि, बुढीलाई माग्नुपर्छ, बुढी फेरि कहाँ गएकी छे? अस्ति लगेको तिरेकै छैन नि, फेरि माग्न आइपुगेँ नि। मसँग त छैन त पैसा अहिले त।
भान्जा, तपाईँसित छ अलिकति, म दिन्छु। घरमा एउटा खसी छ, त्यही बेचेर दिन्छु, नभए भोलि तिरिनँ भने त्यही खसी ल्याएर यहाँ बाँधिदिन्छु तपाईँको। त्यसो गर्दा हुँदैन भान्जा?
अनि मसँग भएको भए त दिइहाल्थेँ नि, मसँग छँदै छैन पैसा।
त्यही अस्ति नि लगेको पनि तिरेको छैन, त्यही भएर भन्नुभयो होला, खसी बिक्री भएको छैन होइन। खसी बिक्री भएपछि ल्याइदिन्छु भान्जा, ल्याइदिन्छु।
खसी त अनि एक महिना अगाडि नै बिक्री गर्छु भन्नुहुन्थ्यो त।
बिक्री भएन नि त। अहिले खसीको मासु खासै मान्छेले खाँदा रहेनछन्, घरमै काटेर बेच्नु पर्यो भनेको। घरमा भए यसो छोराछोरीले रक्ती कलेजो खान्थे भनेर अब घरमा पनि अब मासु उठेन भान्जा, अब उ गर्नु पर्यो, बेचिदिन्छु जतिमा भन्यो त्यतिमा। यतिखेर बिक्री नि भएनन्, बिक्री भएपछि अवश्य ल्याइदिन्छु भान्जा, त्यति गर्नु न।
मसँग छैन पैसा, मसँग छ त छैन, मसँग छैन, मसँग पैसै छैन।
नभन्नु न भान्जा, मामालाई औषधि खाने पैसा छैन, भाइको फिस तिरे नतिरेदेखि जाँचै दिन नपाउने भयो त्यसले।
भाइलाई जाँच दिने ठेका मैले लिएको छैन, मामालाई मैले के अरे औषधि गर्ने ठेका लिएको छैन। माइजू, तपाईँ यहाँ मलाई गनगन ल्याङल्याङ गर्दै नआउनु त।
भान्जा, म कहाँ जाउँ? मेरो आफन्त भनेको को र को चाहिँ छ त भान्जा? तपाईँहरू त हो नि मेरो आफन्त। अहिले पो म गरिब छु त भान्जा, कुनै दिन त मेरा पनि दिन फिर्केलान् नि त, त्यतिखेर त।
पैसै छैन मसँग, कसरी दिनु तपाईँलाई चाहिँ? छन छ त।
यसो कोहीसित भए पनि सापटे नि भए पनि ब्याजमै भए पनि खोजिदिनु न भान्जा, म खसी बेचेर त तिरिहाल्छु।
फेरि ब्याज तिर्ने यत्तिकै पो गर्छ नि त। होइन, छैन कोहीसँग पनि।
साह्रै आपतै परेको छ भान्जा, साह्रै आपतै परेर। आज फिस नतिर्दे भोलि छोराको जाँचै रोकिन्छ भान्जा।
मसँग छैन, छैन, म गएको, मलाई ढिलो भयो अफिस जान।
भान्जा, तपाईँहरूले यति नगर्दै मेरो को चाहिँ छ भान्जा? साह्रै मुटु नि फुटेर आयो भान्जा मेरो त।